नमस्कार साथीहरू, बाबुराम सोते च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, अहिले हामी मूलपानी स्थित अप्पर मूलपानी ग्राउन्डमा छौँ। हामी अपडेट बनाउने क्रममा जहिले पनि लोवर मूलपानी ग्राउन्डमा मात्रै आउँदथ्यौँ र अपडेट भिडियो बनाउँदैथ्यौँ, तर आज माथिल्लो क्रिकेट ग्राउन्डमा पनि आएका छौँ र के कस्तो बनेको रहेछ त्यो पनि हेर्न आएका छौँ। अहिले यहाँ सेकेन्ड हिमालय क्रिकेट लिग दुई दिवसीय क्रिकेट प्रतियोगिता भइरहेको छ। 17 फेब्रुअरीबाट सुरु भएको र मार्च 1मा सिद्धिने छ भनेर सूचनामा टाँसिएको छ। त साथीहरू, लोवर मूलपानी क्रिकेट ग्राउन्डमा पनि अहिले 8th CSIT cricket प्रतियोगिता भइरहेको छ। यो इन्टर कलेज T20 cricket प्रतियोगिता हो। त साथीहरू, यी दुवै क्रिकेट रङ्गशालामा प्रतियोगिताहरू हुँदै आइरहेका छन्। माथिल्लो रङ्गशाला ट्रेनिङ ग्राउन्ड र तल्लो रङ्गशाला प्रतियोगिता होस्ट गर्न इन्टरनेसनल स्टाइलको रङ्गशाला भनेर काम अघि बढाइएको थियो, तर जग्गा विवाद भन्दै रङ्गशालालाई अपुरो नै छोडिएको छ। आशा छ छिट्टै विवादलाई सल्ट्याई काम अघि बढ्नेछ भनेर। क्रिकेटमा नेपालको स्तर र आकर्षण बढिरहेको बेला यदि मूलपानी टियु क्रिकेट ग्राउन्डलाई अपग्रेड गरी अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक रङ्गशाला बनाउन सकियो भने नेपाली क्रिकेटलाई ठुलो राहत मिल्ने थियो भनेर हामीलाई लाग्दछ। साथीहरू, हामी समय समयमै यी रङ्गशाला लगायत चाबेल जोरपाटी सडक खण्डको अपडेट पनि भिडियो पनि लिएर आइरहेका हुन्छौँ र यस खण्डमा आउँदाखेरि हामी मूलपानी क्रिकेट ग्राउन्डमा के के कस्तो भएको छ भनेर अपडेट भिडियो प्रसङ्ग पनि लिएर आउँछौँ। तसर्थ भविष्यमा यी रङ्गशालाहरूको अपडेट भिडियो हेर्नको निमित्त आजै बाबुराम सोते च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सिनुहोला भन्दै आजका लागि हामी बाबुराम सोते च्यानलबाट बिदा माग्दछौँ। धन्यवाद अनि जय नेपाल।
कति राम्रो बलिङ यहाँनिर सगरमाथाका खेलाडीबाट। यस आठौँ संस्करणको CSI T20 cricket टुर्नामेन्टमा आजको दोस्रो खेल सगरमाथा कलेज भर्सेस मुक्ति कलेज बिच भइरहेको छ।